हेलो नमस्कार सम्पूर्णमा। यो चाहिँ मेरो पहिलेको घर हैन। यो घर चाहिँ भत्काउँदैछु भनेर चाहिँ मैले भिडियो लिएको थिएँ। यो चाहिँ मेरो रुम थियो यस्तो। अनि यता मेरो के के सामानहरू छ हैन। यस्तो थियो, पछि हेर्न मिल्छ भनेर मैले रेकर्ड गरेर भिडियो बनाएर राखेको थिएँ। अनि आज चाहिँ हेर्नु न भद्रगोल। यो चाहिँ मेरो कान्छी बहिनीको रुम थियो, यो मेरो किचन थियो, बिचरा अहिले छैन भत्काएको। अनि यो किचन यो काठ किनेर राखेको थिएँ। अनि यस्तो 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 थियो है। सम्झना हुन्छ नि त पछिको लागि भनेर कि। अनि यो किचन यता दुई कोठाको मेरो घर थियो हैन। अनि त्यस पछाडि यो भद्रगोल, त्यहाँ कुर्सीहरू, ग्यासहरू। यो चाहिँ अलिक परबाट मैले यो तल्लो चाहिँ फेरि मेरो पसल थियो यहाँ हैन, पसल हो यो चाहिँ। अनि यो किम्बुको बोट अनि समीको बोट, केराहरू पनि हो। मेरो छोरी वा यो मेरो घर भत्काउँदैछु, अब म घर बनाउँदै, हामी ठुलो घर बनाउँदैछौँ भन्दै बुरुक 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 गर्दैछ नुछा, त्यहाँ पसल देखाउँदैछ। त्यो चाहिँ मेरो स्कुटी हो, पल्लो घरको भाइ हो तर बहिनी जस्तै देखिन्छ ऊ। यो चाहिँ मेरो पसल थियो, यस्तो थियो है। यो पसल घर हो, भत्काउनु पर्ने हुन्छ। बिचरा मेरो घर भन्दै थिएँ म चाहिँ यतिखेर। यता चाहिँ मेरो कुखुरा खोर थियो हैन, कुखुराहरू चल्लाहरू छ। अनि कुखुरा खोर त मेरो टोयलेट नुछा उफ्रेर यता कल थियो। अनि यो चाहिँ प्रिया नुयाङ पनि आउँदैछ त्यहाँ हैन। यो चाहिँ मेरो पल्लो घर छ्यामाको घर। अनि यो चाहिँ मैले पल्लो घरबाट छतबाट लिएको थिएँ। अनि पछि मेरो छोरी त्यहाँ छ है। पछि अहिले यत्तिको छ, पछि अझै कस्तो बन्छ होला यो ठाउँहरू। मलाई चाहिँ यस्तै यस्तै राख्न मन लाग्छ कि, अनि पछि हेर्नलाई आनन्द हुन्छ नि त। अनि यो यस्तोहरू चाहिँ मैले बनाइराखेको छु। यो बिचमा कसले कस्तो घर बनाउला है, यतिखेर नरहला, रोडहरू यस्तो थियो हामी पहिले बस्दा भनेर चाहिँ लिएको यो मैले। फेरि मेरै घर देखाउँदैछु म चाहिँ, माया पनि लागिरहेछ हैन। यो कति दुःखले बनाएको मेरो घर थियो, कति माया लागिरहेछ। त्यही पनि अब ध्वंसपछि निर्माण गर्नुपर्ने हुन्छ। यो चाहिँ तरुल अब यहाँ घर बनाउनु पर्ने हुन्छ भनेर चाहिँ यो सबै खनेर निकाल्दै गरेको। त्यहाँ नवीन मगर, मिना नाना अनि मेरो कान्छी छोरी यसरी पन्साइँदै थियो सामानहरू त्यतिखेर है। यहाँ साग थियो, टन्नै सागहरू थियो, तरुल खतरा फलेको थियो। अनि खायौँ, बाँडे, खाएँ, छरछिमेकलाई दिएँ अलिअलि है। नुयाङले टिपेर देखाउँदैछ। यता चाहिँ पल्लो घर, यो मेरो टमाटरहरू बाबा है। साग चाहिँ छिपी गएर टुपी मात्र रहिरहेछ, साग फुलेर ध्वंस। तरुल खनिरहनु भएको छ, त्यो मसिनो मसिनो छेउछेउको चाहिँ निकाल्नु भइरहेछ। यो मेरो सुँगुर, यो चाहिँ टोयलेट भत्काउँदै गरेको। रोजिनाले दियो है दियो, टोयलेट फोर्दैछ। यो बाहुबली हो नि त। सुँगुर अह अह गर्दैछ, हाँस्दैछ पनि। यो मैले चाहिँ मान्छे लगाइनँ, मैले नै जस्तो प्राय मैले रोजिनाले हामीले नै सबै भत्काएको कि कति गाह्रो हुन्छ नि त। अब यो किचनको पनि सामानहरू सबै निकालेर किचन भत्काउँदैछौँ। ल त्यो लिम्बू भाइ मेरो काठ त्यहाँ छ है, त्यो भित्र राखेको थिएँ। अर्जुन भेना किचन भत्काउनु सघाउनु हुँदैछ। फटिक छ केटाहरू। बिचरा मेरो घर अब किचन बाङबुङ भत्किनेवाला छ। ओह भत्कायो है भत्कायो। बनाउनलाई यति गाह्रो थियो, बनाउन कति दिन लाग्यो होला है, भत्काउनलाई यति छिटो हुन्छ बाबा। लात्ती हान्दैछन् बिचरा। मिठो मसिनो जे जे भए नि पकाएर 8-9 वर्ष यही किचनमा खाएँ साथीहरू है। अनि सामान देख्न सक्नुहुन्छ भद्रगोल बाबा, यो कहिले मिलाउनु कहिले कहाँ बस्ने, थोरै तनाव थियो त मलाई। एक्लै छु, बुढा पनि हुनुहुन्न, एक्लै सबै कुरा पान्छाङ पुन्छुङ गर्नुपर्ने, सामान सार्नुपर्ने। ला बिचरा मेरो टोयलेट यताको भत्काएको थियो नि त, सुँगुरखोर टोयलेट भत्काइसकेको थियो। अनि यो किचन पछि भत्काउँदै गरेँ हो। दियो दियो। जोस, जोस छ। चस्मा लगाएर काम गर्दैछन् सुड्डो भेना। हाँस्दैछन् पनि। यस्तो यसरी भत्काउनु परेको थियो है बिचरा। मेरो किचन माया लाग्छ नि हौ मलाई, तर के गर्नु, अझै तिमीभन्दा राम्रो बनाउनु थियो मलाई, नसराप्नु भन्दै मैले चाहिँ भिडियो बनाउँदै थिएँ त्यतिखेर चाहिँ। ए झर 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 लिम्बू, तेरो काम छैन अब यहाँ, यहीँबाट हुन्छ भन्नुहुँदै थियो त्यतिखेर चाहिँ भेनाले। हेल्प गर्नुभएको थियो धेरै यतिखेर। भद्रगोल बाबा भत्किसकिन लाग्यो। त्यहाँ छ्यामाले पनि सघाउनु हुँदैछ आएर। यहाँ चाहिँ मेरो यतातिर उता भत्काउने कार्यक्रमहरू पनि भइरहेको थियो, यता रडहरू बुन्ने कार्यक्रम भइरहेको थियो है। यो चाहिँ मेरो दाजु पनि हो क्या, ठेकदार हो खासमा चाहिँ, पेसाले चाहिँ, तर मेरो दाजु हो। उतातिर रड बुन्दैछन्। यो चाहिँ मेरो घर पछाडि बुन्ने कार्यक्रम भइरहेछ। रड ड्याङ कि ड्याङ पछाडि झारिया थियो है। त्यो रड काट्ने मेसिन थियो। क्यामेरा फेरि यहीँ ल्याइपुऱ्याएँ मैले चाहिँ। बाबा यहाँ चाहिँ सुँगुरको टोयलेट बाथरुम भत्काएर मेरो त ढुङ्गाहरू थुपारिराखेको। यता मेरो कुखुरा चरिरहेछ है। पर मेरो कान्छी छोरी आउँदैछ। अब यो पसल घर पनि भत्काउनु पर्ने हुन्छ हैन। साग फुलेर पहेँलो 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 भइरहेछ। यहाँ दाइ रड बुन्दै हुनुहुन्छ। मेरो कुखुराको चल्लीहरू चरिराखेको थियो त्यहाँ। काठ के अरे थुपारेर इँटा। यहाँ यो घर भत्काउनुलाई सबै सामानहरू निकाल्दैछौँ। रोजिनाले ओसार्दैछ, सामानहरू निकाल्दैछ। यस्तो गर्नुपर्ने छ काम, यति चाप छ कि अहिले मलाई होइन, गाह्रो छ नि हौ, गाह्रो छ नि। परतिर फुटाउँदैछ हौ पर दाइले, गोविन्द दाइले त्यहाँ चाहिँ भत्काउनु हुँदैछ। त्यहाँ आगो फुक्ने ठाउँ थियो। त चाहिँ भिडियो बनाइराख भन्दै मन त बाङ्गो बाङ्गो पार्दै मलाई त्यहाँ दाजुले कराउनु हुँदैछ। रोजिनाले चाहिँ बेडको खुट्टाहरू के के सामानहरू निकाल्दैछ।
म चाहिँ भिडियो गरिराखेको छु है। त्यहाँ लाइन काट्दैछ, विकास दाइले काट्नु हुँदैछ। ल्या बेड निकालेको हेर्नु त, फोहोरै फोहोर घरभित्र त यस्तो फोहोर हुँदो रहेछ हेर्नु न हाम्रो बेडको तलबाट त सफा गरिरहन्छ र पनि यस्तो हुन्छ। ओह, सामान निकालेर भद्रगोल बाहिर छ। कहिले यो त के अरे पन्साउनु, कहिले तह लगाउनु जस्तो भएर अब यहाँ चाहिँ फोर्ने कार्यक्रम हुँदैछ। ढ्याङ्की ड्याङ उता रड बुन्ने बुनिराखेको छ। आधी आधी मात्र फोर्नु पर्ने भयो यो घर चाहिँ, आधी चाहिँ भत्काउनु पर्ने भयो है। मेरो स्वामीको बोर्ड थियो, रोडमा छ्यामा हिँड्दै हुनुहुन्छ। नुयाङ चाहिँ बेडमा उफ्रिरहेछ। मेरो कान्छी छोरी चाहिँ केही भनिरहेछ त्यहाँ। ओह, मैले अब हाने, म त कडा मान्छे हो नि साथीहरू होइन। अनि यो मरिमरि यसरी भत्काउनु परेको छ अहिले। पहिले चाहिँ मैले पहिले पनि धेरै कष्ट गरेर बनाएको थिएँ क्या, मेरो ठुलो नानी पेटमा थियो। यो बनाउँदै गर्दा अहिले म त्यो फोटोको क्लिप्स पनि हाल्छु सायद होला यहाँ मसँग। अनि त्यस्तो दुःख गरेर बनाएको थिएँ क्या, अनि कस्तो माया पनि लागिरहेछ। त्यही पनि के गर्नु, बनाउनै पर्ने हुन्छ। आफै चढेर म दिइराखेको छु है। हान केटी हान, फोहोर भत्का भन्नु पऱ्यो नि त होइन। अब म फोटो हाल्छु ल पहिलेको। यस्तो गरेर बनाएको थियौँ हामी, आफैले बनाएको नि त। बुढाबुढी लागि परिरहेछ। यहाँ चाहिँ मेरो बेबी छ क्या, नुछा पेटमा हुँदाको यो चाहिँ बिचरा हामी। ओह, अहिले फोर्नलाई यति सजिलो छ होइन। उताको मैले आधी चाहिँ फोरेँ, अनि यता चाहिँ दाइले फोरिदिनु हुँदैछ। कति गाह्रो भइरहेछ नि फोर्नलाई त, के गर्नु, फोर्नु पर्ने हुन्छ होइन साथीहरू। ल्या बल्गर भीमसेन बल्गर भन्दै थिएँ नि, तर मैले यहाँ हाँसिराखेको पनि थिएँ क्या। हाँस्नु हुँदैछ अनि मैले त्यसो भनेकोले।
बल्गार सक्को आइसे थोरै गाह्रो छ र यहाँ।
मोटर चल्छ कि चल्दैन?
ए खोइ त कुन त नि बहिनी, चल्छ कि होइन? आइसे राख्नु पर्यो मेरो घरलाई यस्तो कोइत गरेर।
फोटो खिचेको खिचेको अहिले।
यहाँ चाहिँ अब फेरि पसलको भत्काउने पालो आयो होइन, पसल भत्काउँदैछ। आहा, थोरै छ र आमामामामा विरक्त लाग्ने भयो। एउटा घरको चाहिँ एउटा कोठा राखेँ, एउटा कोठा चाहिँ भत्काएँ होइन। हेर्नु न, हेर्नु न, विरक्त उराठ लाग्दो भइरहेछ है। यो पसलको यो टाली झार्दैछ। यहाँ चाहिँ नाप्ने कार्यक्रम हुन थाल्यो अब है। यो ठेकदार दाईहरूले नाप्नु हुँदैछ। मेरो कुखुराहरू पनि कस्तो दामी दामी थियो नि पहिले है। घर बनाउनुले सबै कता कता चिलबिल भयो, चिलबिल भयो। भालेहरू हेर्नु न बा, रुखहरू काटेर यो रुख पनि पछि चाहिँ काटे। यस्तो छ है, कुखुराहरू चरिरहेछ। यो चाहिँ मेरो घर अगाडिको रोड। यो पनि भत्काउनु पर्ने हुन्छ अलिअलि चाहिँ। मेरो नुयो उति हिँड्दैछ।
हो नि, तिमीले बिगार्छौ अनि दिकुले अघि मलाई कसरी कुट्नु भयो?
यहाँ चाहिँ गिटी बालुवा झार्ने काम पनि भइरहेको छ साइडमा हैन। चौतर्फी कामहरू चलिरहेको छ। एकातिर नाप्ने कार्यक्रम भइरहेको छ, अर्कोतिर बालुवा गिटी झारिरहेको छ है।
लु पैसाले कति ढिलो भयो?
2 सेकेन्ड हराउँछ अरे।
2 सेकेन्डमा मैले त के देखेँ त भन्दै गरेँ कि।
यहाँ चाहिँ घरको शिलान्यास गर्दैछौँ क्या हामी, म चाहिँ। अनि यो के अरे 80 साल फागुन 10 गतेको दिन थियो सायद। अनि यो काम गरिराखेको छु मैले चाहिँ। मलाई चाहिँ खासै यस्तो कुरा जान्दिनँ पनि होइन, अनि सिक्दै थिएँ। जति जान त्यति नै हुन्छ सबै कुरा भन्ने सोचेर चाहिँ म मरिमरि खन्दैछु। खनिराखेको छु है। अब त्यहाँ एउटा के भन्छ त्यो यस्तो आमखोरा जस्तो यो ऊ, अनि पैसा भेटी फुलहरू के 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 लाई पुर्नु पर्ने हुँदो रहेछ। खनिराखेको छु। निराले चाहिँ हेरिराखेको छ मेरो कान्छी छोरी उछुर र मुछुर गरेर। ढुङ्गा त्यो घर फोरेकोले टोयलेट बाथरुमहरू पसलहरू भत्काएकोले विरक्तै छ। पूजा गर्दैछु म चाहिँ। ओह, मेरो ठुलो छोरी स्कुल जाने रेडी भइरहेछ। लु है, सुब्बे फाब्बे होस्, यही घरमा मरण होस् भनिरहेको छु म चाहिँ। फुल चढाउँदैछु अब। कहिले पूजा गर्दिनँ नि त, यसलाई गर्छ केटीले, गरिरहेको छु। के चढाउनु पर्ने के अगाडि केही थाहा छैन है। छोरीले घन्टी बजाइराखेको छ।
आमा मैले।
अगरबत्ती बाल्न आँटेँ, निराले मलाई लाइटर दिँदैछ है। अब अगरबत्ती बाल्छु, त्यस पछाडि निरा हाँस्दैछिन्। पछि यिनीहरू ठुलो भएपछि हेर्छ होला, अनि म यत्रो थिएछु भन्छ होला है। त्यस्तो लाग्छ कि मलाई चाहिँ भिडियोहरू अनि बनाइरहनु मन लाग्छ। खासमा यो मैले यतिखेर त युट्युब चलाएकै थिइनँ नि त, अनि भिडियो गरेर चाहिँ फोनमा चाहिँ थियो मेरो, अनि यता पो राख्नु पर्यो भनेर चाहिँ आज यसलाई चाहिँ बनाउँदैछु मैले है। म पनि बुढी हुन्छु होला, यिनीहरू होला होइन, बुढी हुन्छु अनि यिनीहरू पनि ठुलो हुन्छ, त्यतिखेर हेर्न क्या मजा आउँछ होला। नुया पानी खोलेको अहिले म ल है, ढोका भन्दैछु मैले सबैलाई। निरा क्यामेरातिर हेर्दै हाँस्दैछ। ढुङ्गा ल्याउँदैछु म। पुर्नु पर्ने हुन्छ त्यसलाई होइन, सकियो भने ल टिका लाउने कार्यक्रम गर्दैछु म चाहिँ। यस्तो यस्तो गरेर चाहिँ स्टार्ट गरेको थिएँ मैले है। टिका लगाइदिएँ सबैलाई।
सेतो मान्छे हेर्नु पाउनु र बिचरा सुन हेर्नु पाउनु उस्तै थियो त। डायमन्ड के हिरा हेर्नु।
दुईटा के पुर्दिने होला होइन?
ध्वजा चाहिँ माथि नै जाने।
मजाले त्यहाँ
उठाउँदै उठाउँदै लानुपर्छ। दुईटा राख्नु लड्डु, एउटा राख्दा हुन्छ होला।
एउटा राख्दा भयो नि, अहिले यहाँ टिपेर खाइदिँदा भयो। त्यही त हो।
अलिक मजाले जप्नु, त्यहाँ गफ लगाउने होइन त्यहाँ।
तपाईँले पनि चलाउनु पर्छ, हामी कहाँ जप्नु?
टोपी लगाएर
क्या फाका फाका काम गरेर
अमेरिकाबाट आउनु भइरहेछ यहाँ मेरो घर बनाउनका लागि।
महिनाको 10 दिन चाहिँ छुट्टी नै हुन्छ। भोलि त्यसो
ठेकदार साहब ज्यानदार छन्। ले के भनेको अरे मगर भाषामा?
अब त्यहाँ पनि छ, यहाँ पनि छ।
भएको जति सबै मगरै रहेछ हौ धेरै। राई उ त भाइ राई होला।
राई त ठेकेदार मात्र, ए एकजना छ, दुईजना।
ऊ भाइ 2 4 6 7 जना रहेछ।
मजाले खिचेर
फेल होला नि फेरि के अरे ठेकदार साहब।
कस्तामा फेल भएन, यिनी फेल हुन्छ।
यहाँ चाहिँ पिलर उठाउने काम भइरहेको छ है। यता रोड फेरि देखाउँदैछु मैले चाहिँ। यो रोड पछि कस्तो हुने हो भविष्यमा सोचेर चाहिँ त्यस्तो घुमाइरहेको छु क्यामेरा मैले। यहाँ पिलर ए के भन्छ पिलर त पिलर जाम गर्ने कार्यक्रम भइरहेछ। मेरो नानीले चाहिँ के देखाउँदैछ त्यहाँ कलमा। यहाँ धमाधम अब भइराखेको छ टाइपिङ ढलान। अनि टाइपिङ ढलान पार्टी खाँदैछ केटाकेटीहरू चाहिँ। हलपत्रै छ घर भत्किएर अनि बाहिरै बसेर पुरै लरिसा, सम्झना, नुच्छा, सानी खाँदैछन्।
होइन, हालौँ न, हालौँ न।
ल आऊ, के गर्छ नानी झन्? यो कहाँ राख्नु अगरबत्ती?
आलुमा छैन आलु।
हजुर
त्यता राख्दैन।
यता गर्नु चप्पलहरू गाड्नु, यहाँनिर गाड्नु होइन।
भयो भयो, जाँदैन कि धेरै अहिले पापालाई पकाउनुपर्छ म्यासेन्जरमा।
उहाँको भाग तिमीलाई दिउँला, मेरो बहिनीलाई चाहिँ पछि दिउँ। तिम्रो कति 1 लाख होइन?
कहाँ 1 लाख 30 केबी हो मेरो त। 1 लाख।
हेलो
पानी आउनु आँट्यो, हलो हलो।
नवीन कहाँ छ हौ नवीन? हेलो नवीन, औ फोनमा पो व्यस्त रहेछ।
यहाँ छु भन न, खेलाडी मेन।
अँ।
त्यो त्यहाँ यहाँ पनि सबै त्यहाँ।
पानी हाँकिएर आयो माथिबाट।
तिमीहरू तलतिर झर।
अब चाहिँ बल्ल गारोको काम सकियो है। अब के अरे ढलानको लागि सेटिङको काम सुरु भइरहेको छ। अनि धमाधम यता सेटिङको काम सुरु गर्दैछन् मिस्त्रीहरूले। यो म चाहिँ माथिबाट चाहिँ भिडियो लिइराखेको छु। उताबाट छ्यामा पनि आउनुहुँदैछ, कता हिँड्नुभएको हो, तलबाट हेर्दैछ नवीनले। यस्तो यस्तो गरिएको थियो, यस्तो थियो घर। लिप घस भएपछि होइन टक्क अर्कै हुन्छ नि त। यति बनाइसक्यो। अब चाहिँ अब रुमको जति सेटिङ सक्यो, अब प्यासेजको भाग बाँकी छ। निरन्तर काम भइरहेछ। को त्यो मामु भन्ने? को को? आमा कि मामु? आमा कि मामु? कसको घर हो यो? कसको? के गरौँ? खै कसरी यता हेर त, कसरी? के हो पारा? साइला भोक लाग्यो?
आयो 12-1 बजिसकिहाल्छ।
यस्तो हुँदैछ। यो पछाडिको कोठाको चाहिँ यहाँ एउटा राख्ने रहेछ स्विचहरू। यो पाटामा यो राउतको घर साइड हो क्या यो। अनि एकैचोटि यता ठिकै छ। तपाईँलाई चित्त बुझ्छ कि होइन भन्नु है। यति दुई ठाउँमा राखेकोले हुन्छ कि हुँदैन? अब अर्को हेर्नु है, नुछा सुच्चु भन्ने कोठा, नुछाको कोठा भन्ने एउटा मात्र राखिदिएछ यहाँ चाहिँ। ढोकामा पस्ने बित्तिकै यहाँ त एउटा मात्र राखिदिएछ त नि। अर्को पनि लाउनु कि के गर्नु? यतातिर भए एउटा हुन्थ्यो कि यो टोयलेटको साइड होइन कि यो पाटामा एउटा भयो भने सजिलो हुन्छ नि त होइन, बेड यताउति यसो उसो सार्दा। अनि बाहिर चाहिँ कतै पनि छैन रहेछ होइन, यहाँ मात्र सिटिङ रुमको अगाडि मात्र रहेछ एउटा, यहाँनिर एउटा सिटिङको पनि यता एउटा यहाँ
रहेछ निक्लिगएको छ यहाँको त।
अनि यता। केही गर्नुपर्छ भने भन्नु है। टोइलेटको चाहिँ यहाँ भइहाल्यो है। अनि यो होला सायद चिसो तातो बनाउने को लागि एउटा।
यहाँबाट यहाँ थियो।
ल एउटा मात्र छ त यहाँ त, पछाडि त वरिपरि त हुनुपर्ने। खै के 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 म केही जान्दिनँ।
होइन, यस्तो।
यो भर्याङतिर पस्ने यो बाहिर यता पनि एक ठाउँ दुई ठाउँ त्यहाँ पनि राखिदिनु, तिन ठाउँ भनेको थिएँ। उयो झ्यालहरूको बिचमा राखिदिएछ अनि यहाँ मात्र राखिदिएछ क्या। तिन ठाउँ राखेको भए हुन्थ्यो नि त। यो घर भत्काउँदा के के हो के के खोइ। के चाहियो घरको पुरा भिडियो भनेको होइन। ल अब पछाडि गएर लिन्छु। पछाडि पनि यहाँ त्यहाँ बत्ती राखिदिएको भए त कस्तो हो। कुला कुला कुला। कस्ता कस्ता
अर्जुन तामाङ सन्दर्भ
जीवनी राई समीक्षा अधिकारीको मिति यहाँ।
उता जानु पर्ने
ढलाइमा पाइला हुनु भएन मेरो घरमा, टक्क टक्क चिल्लो हुनु पर्यो।
पाइला होइन, यहाँ ऊ हुन्छ क्या
कहाँ गएको?
जानु
हिले हुन्छ है, हिले हुन्छ सानो।
जानु भाइ
यो चाहिँ उता लेभल हेरेर हाल्ने।
त्यही बराबर गर्छु नि।
मैले यो भर्याङमा चाहिँ भर्याङ मुनि चाहिँ त्यहाँ टाढा हाल्दैन के हाल्छ लु यहीँ अब
हेरेर अनि चित्त बुझाउनु पर्यो। घोला हाल्ने बेला रेडी रेडी भइरहेछ होइन दाइ? यो सुक्नुपर्छ, सुक्नुपर्छ। के भन्नुभएको अङ्कल?
निपनी कमाएको भने तिमीले भनेको होइन।
ए आइफोनमा बोल्छन् साथीहरू,
नाइमा होइन
देखाइदिनु।
अनि होला हाम्रो हिमालयलाई गाडी मार्दा नि नहुनाले भयो।
तपाईँको घुमिहाल्यो नि अस्ति अस्ति कति घुम्यो?
मेरो त्यत्तिकै छ, पैसावाला मान्छे त्यतिकै पैसा छैन।
नहुनाले नहुनाले
कति दिनको कमाइ अरे गर्नु न मान्छे,
नानीको
चार्ज लाउनु भएको छ, निरालाई पठाएको थिएँ,
कति दिनको भन्नु न,
दिनको होइन हौ, त्यतिकै लिएर हिँडेको नि।
पुर्यायो पुर्याएन। फेरि मेरो
कसरी हुन्छ त्यतिकै चाहिँ?
ए निरा निरा
दिनको त भोलि पर्सि दिनको चाहिँ भन्छ त।
त्यतिकै पाइन्छ भने हामीलाई पनि दिँदा हुन्थ्यो नि त दाजु। दाजु
यहाँ लिनु छिटो।
अनि यताउता पुरै सुनेर मैले
आज वाइन कि बियर अरे तपाईँको तर्फबाट
मेरो घर पास गरिदिस् भने जे भन त्यही,
पास गरिदियो।
मेरो नाममा गरिदिस् भने जे भन त्यही।
3 केजी सेकुवामा घर पास गरिदिनु।
जे भन्नु त्यही खानु फेरि हो।
माइतीहरू त यस्ता हुन्छन्, के गर्नु। वाउ नुयाङ कस्तो राम्रो देखिएको हो आकाश त साँच्चीकै आज त।
चार्ज हाले।
मेरो छानु आज नुहाएर तेल लाएन भने कपाल पनि यस्तो हुन्छ, महँगी कपाल मेरो छोरी। पछि स्ट्रेट गर्दा पैसा कति जाने हो नि, होइन? यत्तिकै बस्दैन नि होला, ठुलो भएपछि नक्कल पार्छ होला। साह्रै ठगो कपालले मेरो सानोलाई। खोइ यता हेर्नु त, यति यति राम्रो छ नि मान्छे त, तर कपाल भएन। खेलाडी हो खेलाडी, यता हौ यता। हेलो कान्छी छोरी खेलाडी हो, जर्सी लगाएर होइन? नानाको होइन, तिम्रै हो यो। आमाले अस्ति ल्याइदिनु भएको होइन? म खेलाडी हो भन्नु थाहा छ भन्नु। यता यता देखाउनु त, यस्तो गर्ने नि सानो खेलाडी हो, म खेलाडी हो भन्नु। म राष्ट्रिय खेलाडी, भविष्यको खतरा खेलाडी बन्छु भन्न। थाहा छ साथी? यहाँ हेरेर भन्नु न। गुड। तपाईँको किन्नु छाको? ओइ वा भन्नु न, कस्तो राम्रो आकाश है, किन राम्रो? नखाने त आइसक्रिम जस्तो लागेछ यो।
के
नखाने है नखाने अरे कुहिरो के
यो खाने हो नि, यो चाहिँ खाने हो।
आइसक्रिम पो है सानो, के हो?
आइसक्रिम आइसक्रिम उता आमा, उता पनि छ आइसक्रिम।
हो यो हो र।
यो मसला अलिक छानेर इँटा जोडिदिन्छौँ।
डिकुले किन्ने हुने अरे यो घर त भनेको, कहिले सर्ने कि कहिले सर्ने भन्छ। चाहिँ सकिएको फिनिसिङ त्यहाँनिर चाहिँ भएन हौ, पानी जमाएको बिहानभरि छेकेर। यहाँ टोइलेटमा त पर्दैन होला क्या, कि छेक्नु हो पनि यहाँ। अनि बाहिर बरन्डामा खोइ के गर्नु, छोडिदिएपछि छेकेर भर्नु कि। यहाँ चाहिँ छेकेकै छुइनँ, यत्रो छ कतिखेर छेक्नु, नभिजाउँदा नि हुन्छ होला कि के गर्नु हौ। यहाँबाट लाउनु पर्ने। अब यहाँ चाहिँ टालीको काम सुरु भयो। चाहिँ घरको साइत पनि थिएन चाहिँ कि 2081 साल असारको 24 गते चाहिँ हामी त्यो दिन मात्र साइत रहेछ। अनि हतार हतार त्यो साइतलाई चाहिँ छोपेको मात्र हो, घर चाहिँ सकेकै थिएन, त्यही पनि साइत चाहिँ गरिराखौँ भनेर चाहिँ काम सकेको छैन, मिस्त्रीहरूले काम गरिराखेको छ एक साइडतिर, एकातिर हामी चाहिँ घर साइड गरेर पसेको। झ्यालहरू पनि लगाएकै थिएन, अनि घर साइड गऱ्यौँ। त्यस पछाडि त्यत्तिकै 2-3 दिन बसियो त्यहीँ। यसरी गर्दैछौँ, यहाँ बत्ती बाल्दैछौँ हामी चाहिँ है नानीहरूसँग।
कहिले कहिले जिस्क्याउने।
ल घन्टी बजाऊ, घन्टी घन्टी
हामी चाहिँ हिँड्ने।
यो चाहिँ यो पनि बोक्नु होइन।
यता आऊ, त्यता गएको।
मलाई घन्टी बजाउनु।
ल है, सानो मान्छेलाई अगाडि लाउनु नि, सानो मान्छेलाई अगाडि।
घन्टी बजाउँदै
आफ्नै नयाँ घर जाने अब। खोइ ल अरे मजाले हिँड्नु छैन, हेर त आफू आफू कुदी गएको।
क्या तिनीहरू ए यहाँ तिमीहरू चाहिँ पछाडि हो।
अनि के को भिडियो गर्नु फेरि, हेर त फर्केको यिनीहरूलाई त।
हिँड्न रोजिना, हिँड, म हिँड्नु हिँड्न।
खोइ घन्टी बजाउने कता हो र घन्टी बजाउने?
घन्टी बजाऊ। अब के यो भित्र पसेर फेरि यता आउनु?
भित्र पसेपछि ननिस्कनु।
उयोमा चाहिँ लाउनु पर्थ्यो क्या।
कहाँ हे भगवान्, यिनीहरू घुमाएको आधी घर घुमाउँदै बस्यो।
यता कुद यता। ल है गाइजहरू,
घन्टी बजाउने खोइ त, आमा त घन्टी नै बजाउनु बिर्सिसक्यो त।
निरा कुमार चाहिँ कता गइगयो साथी?
चुटेर मरे मरे।
अब हुन्छ होला, उता गइहाल्यो नि। अब यता होला, यता यता
कहाँ यहाँ हावाले फुक्छ हौ, कता चाहिँ हावा लाग्दैन।
यतै हो।
सुरुकै दिन नयाँ घर।
के हुन्छ ढोकामा? बजाऊ बजाऊ घन्टी बजाऊ।
ल अब यता उठा त सानो मैले
अब ल हरे उभिने मामुले टिका लगाइदिनुहुन्छ,
सानो मान्छे अगाडि।
मिलेर उभिने त्यहाँ बराबरीकोहरू।
अब म टिकी लगाइदिन्छु।
त्यहाँ ल हरे उभिने, ल हरे, ल हरे छिटो मजाले। रिमिसा उभियो उभियो उभ्यो उभ्यो उभ्यो, लाइन मिलेर हो, चगले मिलेर
ए कता ढोकामा कतिखेर हो? हो त अग्लो मिलाउ।
ढोकामा
ढोकामा लगाइदिएर आउँछु ल।
सबै मिलेर।
यो ल्याउ त, यो ल्याऊ त, यो प्रसाद चाहिँ।
रिबिन जस्तै।
अघि केही भन्नु भएन।
हुन्छ। अब
तिमी चाहिँ जाऊ, भित्र जाऊ।
जति जति राम्रो त्यति नै काफी हो होइन। दुख बिमार नहोस्, खालि थाप होस्, अन्जाम माफ भइहाल्छ नि।
कपाल झन्डै जलायो।
भुल्नु त पाइन्छ अरे क्या।
अनि
अनि प्रसादी पनि ती टक्रक्क राखिदिनु, भरे कप्ल्याकट्टि खानुपर्छ।
यस्तो अनुहार बनाएर
यहाँ चाहिँ त्यो राख्दा हुन्थ्यो होला बरु अगरबत्ती नि।
भेती नहाल्नु नि,
5 रुपियाँ हाल्नु सक्थ्यो।
पाँच होइन,
ल
लौ
भ्याके पैसा थिएन,
यो
लौ पैसा राखेको।
हावाले झारी पार्यो,
मेरो पट्टि झारिन्छ होला। यो भयो अब के यो यहाँ छोडिदिउँ आधी है।
भयो।
उयो बत्ती त ढोकामा पनि त बाल्नु त पर्ने क्या, बाल्नै
खै म गएन।
हावाले दिँदैन के, मरिहाल्छ।
घन्टा पो भयो क्या।
दुइटा दुइटा
चारवटा।
फाइनल्ली घर नसके पनि चाहिँ यतिको चाहिँ बनाइराखेको छ हैन। अझै कति हो कति काम त यो घरको काम गर्न बाँकी, अझै माथिबाट किचन निकाल्ने भनेको थियो, यतिसम्म भएको छ। अनि फाइनल्ली मेरो घर चाहिँ अहिले मैले यत्तिकैमा फोन आयो हौ, फोन आयो। मैले चाहिँ यत्तिकैमा चाहिँ मेरो घर अहिले यत्तिकैमा चाहिँ स्थगित राख्ने भएँ है। यतिसम्म बनाएको छु।